नमस्ते नमस्ते सम्पूर्णमा। फाइनली आज गाइज मैले टी फर्म बाँधेर सिद्ध्याइसकेको छु। तपाईहरुको सामुन्ने आज फेरि म एउटा सानो भिडियो ल्याएर आएको छु श्री मिलन कृषि फार्मदेखि र किसानको साथी युट्युब च्यानलदेखि देखिराख्नु भएको छ तपाईले। यतातिर है त, यता पुरानो यता न्यू, यसको मतलब यता पुरानै सिस्टमबाट छ भने यता अलिकति आधुनिक तरिकाले बनाइएको छ, देख्न सक्नुहुन्छ। यो आज ठ्याक्कै वैशाखको 25 गते यो भिडियो सार्वजनिक गर्दैछु मैले। वैशाखको 25 गते यो टी फर्म फाइनली मैले बाँधेर सिद्ध्याएर अब यो तपाईको यो हाँगाहरू माथि पुगिसकेको छ। हेर्नुहोस् है, यो एक महिनाको बिरुवा है, देख्न सक्नुहुन्छ तपाईँले। यति छिटो ग्रोथ बढेको छ। एक महिनाको बिरुवा यो माथि पुगेर पनि यतातिर हाँगा काटिरहेको छ। यो हाँगा नजलोस्, यो फलामले चाहिँ हाँगा जलाउँछ भनेर मैले चाहिँ यो सिस्टम गराएको हो। कुनै कुनै तल छ है, यो लामो माथि किन पुग्यो भनेर भन्नुहोला, त्यो अलिकति लामै बिरुवा लगाइएको थियो त्यसैले माथि पुगेको हो। यहाँ देख्न सक्नुहुन्छ एक महिनाको बिरुवा हो यो है, यसरी देख्न सक्नुहुन्छ है त। म तपाईँलाई देखाइरहेको छु एक महिनाको बिरुवा। फाइनली एक महिनाको बिरुवा चाहिँ यसरी एकदमै अत्याधिक ग्रोथ बढिरहेको छ। साथै तल खोर्सानीहरू लगाइएको छ, तल साइड साइडमा हैन, खोर्सानीहरू फलिसकेको छ एकदमै हैन। खोर्सानीहरू पनि खाने तयारीमा छ। ड्रागन फ्रुटहरू पनि माथि पुग्न लागिसकेको छ। म तपाईँलाई देखाउँदैछु। यो धेरै लामो छैन, यो एकदमै छोटो छ। यो तपाईँको 150 फिट हो हैन, 150 फिट लामो छ। यो 150 फिट लामो तपाईँको यो एउटा लाइन मात्रै बनाएको छु। यो लाइन कसरी छ, के छ, के गराएको भन्ने कुराहरू पनि सोच्नु होला हैन। म तपाईँहरूलाई पूर्ण रूपले जानकारी दिनेछु हैन। यो चाहिँ तपाईँको यो म नजिकबाट देखाउने छु हैन। यो जीआई पाइप हैन, यो जीआई पाइप यो तिनटा यसमा छ हैन। यो तिनटा पाइप मध्येमा तपाईँको यो तिनटा पाइप 1.5 एमएमको हैन, 1.5 एमएमको पाइप यो हो भने यो पनि 1.5 एमएमको पाइप हो हैन। अलिकति यसको बी क्लासको हो भने यो ए क्लासको हो, अलिकति यो राम्रो हो हैन। यो दुई फुटको बनाइएको छ यो वाला चाहिँ है। यो तिर्छो हालेको डन्डा 2 फुटको छ। अनि यो कसरी बनाइएको हो भन्नु होला हैन। यो चाहिँ 5 सुता सरिया हो है। यो 5 सुता सरिया यसको चाहिँ ठ्याक्कै यो पिल्लरको यहाँसम्म छ, आधासम्म, करिब करिब 2 फुट लामो यो ऊ छ हैन, यो सरिया छ। भनेपछि अब तपाईँको यसको कति हो के हो भन्नु होला हैन। यो 1.5 2को हो, के नाम 1.5 1को हो है। यो 1.5 1को भनेपछि तपाईँले आफै बुझ्नु होला हैन। यो 1.5 चौडा छ, एक सानोपट्टि छ हैन। तपाईँले हेर्नुहोस् यो चाहिँ है, यो पाइप यसरी देखाइएको छ। यसरी यो बनाउन चाहनुहुन्छ साथीहरूले भने यो तरिकाले लगाउनु होला हैन। यो लम्बाइ कति छ भन्ने कुराहरू पनि बुझ्नु होला हैन। यो लम्बाइ चाहिँ तपाईँको यहाँ जमिनको सतहदेखि 4.5 फुट छ, तर 4 फुट राख्न उचित हो। मेरो अलिकति हाइट भएको छ हैन। तपाईँले देख्न सक्नुहुन्छ यो कति लम्बाइ छ भनेर भन्नु होला हैन। यो 7 फुट 3 इन्ची लामो छ, के अरे 6 फुट 3 इन्ची, 6 फुट 3 इन्चीको बिचमा यो जमिनसहित मिलाएर जमिनमा पनि हालेको छ 1 फुट तल है। यसरी देख्न सक्नुहुन्छ। बिरुवा लगाउने तरिका चाहिँ यो सिस्टमले हो। यो पाइप लगाइएको छ तपाईँको हैन। यो चाहिँ प्लास्टिक पाइप हो है। यो मैले युज एन्ड थ्रो गर्नलाई हो। यसमा यो लोहा पनि लगाउन सकिन्छ, 1 इन्चीको पाइप यसमा फिट गर्न सकिन्थ्यो हैन, यसमा फिट गर्न सकिन्थ्यो। तर यो फिट नगरिकन मैले यो प्लास्टिकको पाइप लगाएको छु है त। यो प्लास्टिकको पाइप लगाएर तपाईँको यो जबसम्म यो माथि जाने बेलासम्म मात्रै यसलाई सपोर्ट चाहिन्छ, खास गरी यो सपोर्टको लागि हो। यो माथि पुगिसक्यो भने यो अलरेडी अटोमेटिकै आफै सपोर्ट भइहाल्छ, यसले जरा छोडिहाल्छ। एक आपसमा चाहिँ माया गरेर बस्ने, जगटेर बस्छ हैन। यो पिल्लरलाई जगटेर बस्छ, देखिराख्नु भएको छ। यो पिल्लरको चाहिँ माथि पिल्लरमा अलरेडी गइहाल्छ। यही नै हो ड्रागन फ्रुट लगाउने तरिका। यसको माथि मैले अझ नयाँ तरिकाले गर्नेछु।
यसको भिडियो चाहिँ म डिटेलमा यसको माथि 4 फुट जाँदैछ, 4 फुट गइसक्यो भने बल्ल तपाईँहरूलाई म त्यो भिडियो सो गर्नेछु भन्दै म श्री मिलन कृषि फार्मदेखि र किसानको साथी युट्युब च्यानलदेखि म हिमबहादुर पुन मगर बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। मेरो मोबाइल नम्बरमा सम्पर्क गर्न चाहनुहुन्छ भने 9848082057, 9800541443मा कल गर्न सक्नुहुन्छ। धन्यवाद।